दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल। उहाँसँग हामी विशेष गरी अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूलाई फोन गरेर एमसीसी पास गर्नका लागि दिएको दबावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी केपी शर्मा ओलीलाई फोन नै गरेर एमसीसी पास गर्छौ कि गर्दैनौ भनेर जुन प्रकारले त्यो सामान्य सोधनी मात्रै गरेनन्, उनले घुमाउरो ढङ्गले त्यो धम्की पनि दिएको भन्ने कुरा आइरहेको छ। यसलाई कुन रूपमा लिनुभएको छ यहाँले?
यसलाई हामी बढ्दो वैदेशिक हस्तक्षेपका रूपमा पनि लिइराखेका छौँ भने यो देशमा अहिले जुन यो गठबन्धनको सरकार छ, यो सरकार हामीले नालायक सरकार भन्नुपर्छ। यसले राष्ट्रिय स्वाभिमानका कुरा गर्न सकेको छैन, यसले राष्ट्रिय अस्मिताको रक्षा गर्न सकेको छैन, यसले जनजीविकाको ग्यारेन्टी पनि गर्न सकेको छैन, आम जनस्वास्थ्यका, शिक्षाका सरोकारका कुराहरूमा पनि यो सरकारले सम्बोधन गर्न सकेको छैन। यो सरकारले के मात्रै गर्न सकिराखेको छ भने यो सरकार कहिले यातायातको भाडा वृद्धि गर्छ, कहिले यो सरकार तेलको मूल्य वृद्धि गर्छ, कहिले यो सरकार ट्याक्समा वृद्धि गर्छ र कहिले यो सरकार विदेश घुम्न जाने र त्यहाँ केही दुई पैसा आर्जन गरेर यहाँ नेपालमा रेमिटान्स लिएर आउनेहरूलाई पनि यो सरकारले प्रतिबन्धित गर्छ। अहिले यो सरकारले जस्तो अहिले कतार, दुबई जो काम गर्न जान्थे नेपालीहरू आज टुरिस्ट भिसामा, तिनलाई पनि रोकेको छ। भन्दा यो सरकारले अहिले जनताका सरकारका विषयमा यो बेखबर छ र यो सरकार आफैमा एउटा निकम्मा साबित हुँदै गइराखेको छ भने यो सरकार अहिले गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्ने नाममा यो विभिन्न लुट मचाउने कामहरू गरिराखेको छ। जुन यो अमेरिकाको केही समय अगाडि यो एमसीसीले प्रचण्ड र प्रधानमन्त्रीको जुन पत्र उहाँहरूले जुन लेख्नुभयो, तपाईँहरूले चाहिँ 5 महिनापछि यसलाई 5 महिनाभित्र संसदबाट अनुमोदन गराइदिन्छु भनेर भन्नुभएको थियो, त्यो कुरा चाहिँ हामी स्मरण गराउँछौँ भनेर उहाँहरूको चाहिँ दुवैजनाको चाहिँ पत्र सार्वजनिक गरेको छ। तर यसबारेमा यो गम्भीर विषय हो प्रधानमन्त्रीको पत्रका बारेमा। त्यसबारेमा चाहिँ हामीले नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादी केन्द्रको, जसपाको र यो संयुक्त जनमोर्चाको के हो त धारणा, यसबारेमा तपाईँहरूले धारणा स्पष्ट पार्नुहोस्, होइन भने प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् भनेर हामीले नेपाली काङ्ग्रेसलाई पनि अनुरोध गरेका थियौँ भने गठबन्धनमा सहभागी सबै दललाई हामीले अनुरोध गरेका थियौँ। पूर्व प्रधानमन्त्रीहरूले यहाँ अलिकति केही हुने बित्तिकै राजा यसो मन्दिरमा जाँदा राजाले यसो केही कुरा व्यक्त गर्दाखेरि खबरदार महाराज धीराज यो राजनीतिमा सक्रिय हुनु हुँदैन भनेर भन्ने मान्छेले अहिले राष्ट्रिय अस्मितामाथि खतरा पर्दा उहाँहरू किन बोल्नुहुन्न, उहाँहरूको धारणा के हो, हामीले त्यही मागिराखेको सन्दर्भमा अहिले अमेरिकी जुन यो विदेश सहायक मन्त्रीले जुन टेलिफोन गरेर यो धम्काउनु भयो भन्ने कुरा आयो, उहाँले प्रष्ट रूपमा चाहिँ के भन्नुभएको छ भने अहिले मिडियामा आइराखेको कुरामा यदि तपाईँहरूले गर्नु भएन भने यो चिनिया हस्तक्षेप भनेर चाहिँ हामीले बुझ्छौँ भनेर भन्नुभएको छ। यदि गर्नुभयो भने चाहिँ चिनले यदि यो अमेरिकी हस्तक्षेप भनेर भन्यो भने अमेरिकाले कुन रूपमा लिने? त्यसकारण हाम्रो नेपालको जुन दौत्य सम्बन्ध छ सदियौँदेखि चलिआएको, चीनसँग पनि जुन चीन र भारत एउटा छिमेकी राष्ट्र हो, उहाँसँग अत्यन्तै नजदिकी सम्बन्ध छ भने अमेरिकासँग पनि हाम्रो एउटा राम्रो दौत्य सम्बन्ध हो। त्यो सम्बन्ध यदि बिग्रियो भने त्यो सम्बन्ध बिगार्ने कामको जिम्मा यो नेपाली काङ्ग्रेस को जुन सरकार छ, नेपाली काङ्ग्रेसको सभापतिको अध्यक्षतामा त्यो सरकारले जिम्मा लिनुपर्छ र विशेषतः यो पाँच दलीय गठबन्धनले त्यो जिम्मा लिनुपर्छ। र यसै कारण हामीले भनिराखेका छौँ, हामी देश खोज्दैछौँ देशभित्रै बसेर भनेर हामीले एउटा आन्दोलन अगाडि बढाइराखेका छौँ। यहाँ राज संस्थासहितको हिन्दू अधिराज्य हुँदाखेरि विदेशीहरूसँग जुन द्वैत सम्बन्ध एउटा सन्तुलित रूपमा विकसित थियो, त्यो सम्बन्धको चाहिँ अहिले अन्त्य भएको छ र यो सरकार पङ्गु र नालायक भएर चाहिँ अन्तर्राष्ट्रिय जगतमै यो चाहिँ उभिराखेको छ।
अब एकैछिन है त,
अहिले
अमेरिकी सहायक विदेश मन्त्रीको त्यो फोनपछि अब यी नेताहरूले के गर्लान्, यहाँको बुझाइ के छ?
होइन, हामीले अब के बुझिराखेका छौँ भने यी नेताहरू बिकिसकेका छन्, उहाँहरूले केही लाभका कुराहरू, केही एउटा सम्झौताका कुराहरू उहाँहरूसँग गर्नुभएको छ। होइन भने एउटा एमसीसी जस्तो एउटा सानो प्रोजेक्टले देशको प्रधानमन्त्री लेखेको पत्रलाई किन सार्वजनिक गर्यो र अहिले फेरि जुन टेलिफोन गरिराखेको छ भन्दा उहाँहरूका बिचमा केही नाजायज चाहिँ त्यहाँ सम्झौताहरू भएका छन्। त्यसकारण ती सम्झौताहरूलाई बाहिर ल्याउनलाई समेत हामी अझ अमेरिकी सरकारलाई दबाब पनि दिन्छौँ। किन भन्दा आज देशको स्वाभिमानभन्दा माथि त्यो एउटा प्रोजेक्ट हुँदैन र आज त्यसका विरुद्धमा व्यापक सडकमा चाहिँ विरोध भइराखेको छ।
त्यसलाई यो सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन? आम नागरिकका जिज्ञासालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? आज सांसदहरूको स्वविवेकी अधिकार कहाँ गयो? संसद चल्न सकेको छैन। फागुन 2 गते संसद चल्ने भनेर भनिराखेको छ भने प्रतिपक्षी दलले अहिले त्यो संसद सार्नुपर्छ भनेर भनिराखेको छ। र प्रतिपक्षी दललाई यस सम्बन्धमा तपाईँहरूको धारणा के हो भन्दाखेरि सत्ता पक्षले पहिला आफ्नो धारणा दियोस्, त्यसपछि हामी धारणा दिन्छौँ भनेर भनिराखेको छ। यहाँ आइतबार हो भने आइतबार भन्न नसक्ने सत्ता पक्ष र प्रतिपक्षले अब यो देशलाई समृद्धि र विकासको बाटोमा लान्छ भनेर हामीले कसरी विश्वास गर्ने? त्यसै कारण हामी यो व्यवस्था र यो राजनीतिक नेतृत्वका विरुद्धमा एउटा राष्ट्रवादी आन्दोलनको जेहाद छोड्नलाई हामीले चाहिँ एउटा यो सक्रिय रूपमा राष्ट्र संस्थाको पक्षमा र हिन्दू अधिराज्यको पक्षमा एउटा माहौल बनाएर हामी अगाडि बढिराखेका छौँ।
मैले यहाँसँग सोधिरहेको थिएँ कि जस्तो अमेरिकी ती सहायक विदेश मन्त्रीको फोनपछि प्रचण्ड, ओली र देउवाले के गर्लान्? सिधा फोन प्रचण्ड, ओली र देउवालाई आएको छ अमेरिकी सहायक विदेश मन्त्रीको। अब के गर्लान् उनीहरूले? ओलीले के गर्लान्, प्रचण्डले के गर्लान्, देउवाले के गर्लान्? देउवा त प्रश्न नै छन् होइन?
यसमा प्रश्नै छ। ओलीजीको बारेमा अहिले स्पष्ट आएको छैन, तर हामीले सुनेअनुसार ओलीजीले पनि एमसिसीका बारेमा केही सम्झौता गर्नुभएको छ भन्ने कुरा हामीले सुनिराखेका छौँ राजनीतिक वृत्तमा। भने प्रचण्ड र शेरबहादुर देउवाका लागि त उहाँहरूले पत्र लेखेरै हामी 5 महिनाभित्र तपाईँहरूको चाहिँ यो एमसिसी प्रोजेक्ट चाहिँ संसदबाट अनुमोदन गराउँछौँ भनेर जुन भन्नुभयो, त्यसले चाहिँ एउटा देशको बेइज्जती गराएको छ। त्यो यदि गर्ने थियो भने पनि उहाँहरूले त्यो भन्न हुन्थेन। प्रधानमन्त्रीले एमसिसी प्रोजेक्ट प्रमुखलाई पत्र लेख्न हुन्थेन। र आज जुन यो विदेश मन्त्रीले उहाँहरूलाई टेलिफोन गरेर भनिराख्नु भएको छ, एउटा कूटनीतिक चाहिँ प्रोटोकल हुन्छ, त्यो प्रोटोकलहरू चाहिँ अहिले फेल भएका छन्। यो भनेको यो सरकार फेल भएको छ विदेश नीतिका सन्दर्भमा। यो आफ्नो द्वैत सम्बन्ध राख्नेमा कुन राष्ट्रसँग कस्तो सम्बन्ध राख्ने हो, त्यो सम्बन्धका कुरामा पनि यो सरकार फेल भइराखेको छ। र यसले विदेशीहरूसँग जुन एउटा राम्रो सम्बन्ध राख्नुपर्ने हो, एउटा सन्तुलित विकास राख्नुपर्ने हो, सन्तुलित सम्बन्ध राख्नुपर्ने हो, त्यो सम्बन्ध चाहिँ यसले राख्न सकेको छैन। र हामीले प्रष्ट भन्नुपर्दा के भन्नुपर्छ भने अहिलेको राजनीतिक नेतृत्वमा रहेका प्रष्ट रूपमा शेरबहादुर देउवा र प्रचण्ड बिकिसकेको स्थिति हामीले देखेका छौँ भने अब बाबुराम भट्टराईहरू पनि अहिले बोल्न सक्नु भएको छैन। उहाँ त अघि पछि सबै कुरामा बोल्नुहुन्थ्यो, आज किन बोलिराख्नु भएको छैन? आज नेपाली काङ्ग्रेसका गगन थापा र विश्वप्रकाशहरू किन बोलिराख्नु भएको छैन? आज संसद किन यो बारेमा बोल्दैन? आज यो बारेमा स्थानीय सरकार किन बोल्दैन? यो बारेमा प्रदेश सरकार किन बोल्दैन? आम नागरिकको जुन जिज्ञासा छ, जुन सडकमा विरोध भइराखेको छ एमसिसीका बारेमा, त्यस बारेमा किन सरकारले सम्बोधन गर्न सक्दैन भन्दा यो सरकार नालायक समाज चाहिँ नालायक चाहिँ साबित भइसकेको छ र यो सरकारबाट अब मुलुकको नेतृत्व भइरहेको छ र यो सरकारले आगामी केही दिनमा जुन घोषणा गरेको चुनाव छ त्यो गराउन सक्छ भन्ने हामीलाई लागिराखेको छैन। हामीले त्यो देखेको छौँ।
यदि एमसिसी पास भएन भने चीनको दबावका कारण पास भएन भनेर अमेरिकाले बुझ्छ भनेर अमेरिकी सहायक विदेश मन्त्रीले भनिसकेपछि यदि पास भएन भनेदेखि उसले चीनको दबावका कारण नभएको भनेर बुझ्ने मात्रै काम गर्ला कि त्यो बुझिसकेपछि अमेरिकाको थप एक्सन केही होला नेपालमा?
जहाँसम्म उहाँहरूको अहिलेको रवैया हेर्दाखेरि यदि यहाँ चीनको हस्तक्षेप बढ्यो भनेर हामीले बुझ्यौँ भनेपछि यो चीनको हस्तक्षेप रोक्नका लागि यहाँ अमेरिका हस्तक्षेप पनि आउन सक्ने सङ्केतहरू हामीले देखेका छौँ। यदि एमसिसी पास भयो भने चीनले पनि यहाँ अमेरिकी हस्तक्षेप बढ्यो भनेर चीनको पनि राजनीतिक हस्तक्षेप आउन सक्छ। त्यो गर्दा अहिलेको जुन यो परिस्थिति निर्माण भयो, यो परिस्थिति कसका कारणले निर्माण भयो भन्दा यो गठबन्धनका सरकारका कारणले निर्माण भएको छ, यो अहिलेको प्रतिपक्षी दलका कारणले निर्माण भएको छ, यो अहिलेको जसपाका कारणले चाहिँ निर्माण भएको छ।
भनेको यस्तो हो, त्यसो भएदेखि जस्तो केही गरी पास भयो भनेदेखि अमेरिकाले भनौँ न जुन अमेरिकाको दबावका कारण पास भयो भनेर चीनले बुझ्छ र त्यो अवस्थामा चीनले छोड्दैन होइन, चीनले थप कुनै स्टेप चाल्न सक्छ।
हो, यो उहाँहरूका कारण। हजुर हजुर
यदि केही गरी पास भएन भनेदेखि चीनका कारणले पास भएन भनेर अमेरिकाले नेपालमा कुनै स्टेप चाल्न सक्छ, त्यही हो।
हो, यसमा चाहिँ तेस्रो राष्ट्रको दबाब आउनु हुँदैन। हाम्रो र अमेरिकाको बिचमा जे कुरा छ त्यो कुरा हाम्रो सदनले, हाम्रो देशले, यो स्वतन्त्र राष्ट्र हो, यसले स्वतन्त्र रूपमा त्यो निर्णय गर्न पाउनुपर्छ। हामीले विदेशी लगानी कुनै लगानी लिन पनि सक्छौँ र कुनै लगानी अस्वीकार गर्न पनि सक्छौँ। यो स्वाभाविक यसलाई चाहिँ रूपमा लिनुपर्नेमा यो एमसिसीलाई एउटा चाहिँ एउटा एजेन्डा बनाएर हाम्रो जुन राष्ट्रियतामाथि प्रहार गर्ने काम भइरहेको छ विदेशीहरूबाट पटक पटक, त्यसको जिम्मा कसले लिने भन्दा त्यसको जिम्मा अहिलेको गठबन्धन सरकारले लिनुपर्छ, त्यसको जिम्मा अहिलेको प्रतिपक्षी दलले लिनुपर्छ र त्यसको जिम्मा अहिलेको नालायक राजनीतिक नेतृत्वले लिनुपर्छ। त्यसै कारण हामी यो हाम्रो राष्ट्रिय स्वाभिमानमाथि खतरा परेका बेला हामी राष्ट्रवादी नेपालीहरू सडकमा आउनलाई र हाम्रो अस्मिता रक्षाका लागि आवाजहरू बुलन्द गर्नका लागि आम नेपालीहरू अहिले सडकमा आइराखेको परिस्थितिमा विदेशीहरूको हस्तक्षेप र विदेशीहरूको चलखेल बढाउने जुन यो सरकारले काम गरेको छ त्यसको नैतिक धरातलमा उभिएर पनि वर्तमान सरकारलाई अब एक मिनट पनि शासन सत्तामा रहने अधिकार छैन। त्यसै कारण हामीले बारम्बार भनिराखेका छौँ, अहिले नेपाली काङ्ग्रेसले तुरुन्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गर्नुपर्छ, राजीनामा माग्नुपर्छ, किनकि उहाँको पालामा जुन यो विदेशी हस्तक्षेप यो नचाहिँदो ढङ्गले जुन आइराखेको छ यसले हाम्रो राष्ट्रिय स्वाभिमानमाथि, हाम्रो राष्ट्रवादीपनमाथि बारम्बार प्रहार गरिराखेको छ। त्यसबाट सचेत हुनका लागि म दलको नेतृत्वलाई आग्रह गर्दछु।
यो एमसीसी पास भए पनि नभए पनि नेपाल विदेशीको स्वार्थको त्यो रणमैदान चाहिँ बन्ने भयो, होइन?
हो, क्रीडास्थल बन्ने हामी देखिराखेका छौँ।
अब यसका दूरगामी असरहरू के के हुन सक्छन् र तत्काल देखिन सक्ने थप प्रभावहरू के के हुन सक्छन्?
यसका दूरगामी असरहरू आज अमेरिका र नेपालका बीचमा जुन सम्बन्ध छ, जुन एउटा सदियौँदेखि द्वैत सम्बन्ध, लामो सम्बन्ध चलेको थियो र अमेरिकाकै सिफारिसमा संयुक्त राष्ट्रसङ्घको सदस्यता महेन्द्र सरकारको एउटा कुशल नेतृत्वमा नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। भन्दा त्यस बेलामा जुन एउटा हाम्रो पञ्चशीलको सिद्धान्त थियो, जुन हाम्रो असंलग्न परराष्ट्र नीति थियो, त्यो नीतिहरूलाई चाहिँ यो सरकारले अवलम्बन गर्न सकेन। यो सरकारले अहिले देशको ब्युरोक्रेसी फेल गरेको छ। अहिले यो सरकारले न्यायालयलाई विवादमा ल्याएको छ। आज प्रधान न्यायाधीश पनि छैटौँ दलको रूपमा आज त्यहाँ चाहिँ जिन्दाबाद र मुर्दाबादका नारा जुन लागिराखेको छ, यो हेर्दाखेरि ब्युरोक्रेसी असफल, सर्वोच्च अदालत न्यायालय असफल, स्वतन्त्र न्यायपालिका भन्ने यहाँ अहिले छँदै छैन र संसद पनि अहिले चलिराखेको स्थिति छैन र सरकार एउटा महँगी बढाउने निर्णय गर्ने र सरकार एउटा एमसीसी प्रोजेक्टमा देशको स्वाभिमानको रक्षा गर्न पनि नसक्ने, आफ्नो स्पष्ट धारणा पनि राख्न नसक्ने र अहिले जुन गठबन्धनका दलहरू छन् उनीहरूले पनि यसबारेमा आफ्नो धारणा राख्न सकेका छैनन्। यो जुन धम्की आयो यसको बारेमा दलहरूको धारणा के हो, सरकारको धारणा के हो, प्रतिपक्षी दलको धारणा के हो, त्यो धारणा आउनुपर्छ। यदि त्यो धारणा आउन सक्दैन भने यहाँ एउटा विद्रोह जन्मनेछ र त्यो विद्रोहले यो व्यवस्था र यो राजनीतिक नेतृत्वलाई समाप्त पार्नेछ, त्यसले यो सङ्घीयतालाई पनि समाप्त पार्नेछ र यो गणतान्त्रिक संविधान जसले देशको स्वाभिमानमाथि पटक पटक आक्रमण गर्ने सरकारको स्थापना गरेको छ, हामी यी समुच्चा सबै कुराहरूको समूल अन्त्यका लागि एउटा आन्दोलन जुन जनादेशमा हामीलाई आदेश दिइराखेको छ, त्यो आन्दोलनको नेतृत्व चाहिँ अब राष्ट्रवादी शक्तिले गर्नेछ र त्यो शक्ति अब छिट्टै अगाडि बढ्ने स्थितिमा आइसकेको छ र आम जनता सडकमा आउने स्थिति अहिले निर्माण भइसकेको छ। तपाईँलाई मैले अहिले यति मात्रै विनम्रतापूर्वक निवेदन गर्न चाहेँ।
एमसीसी पास भयो भनेदेखि त्यति बेला चीनले के गर्न सक्छ? चीनले चाल्न सक्ने स्टेपहरू के हुन सक्छ?
यो प्रश्नै छ, एमसीसी पास भयो भने यहाँ अमेरिकी हस्तक्षेप बढ्यो भनेर चीनले चाहिँ नि यहाँ चासो राख्नु स्वाभाविक हुन्छ।
होइन, सामान्य चासो राख्छ कि उसले कुनै कडा कदम चाल्न सक्छ?
होइन, यो त अहिलेको सरकारको नेतृत्व, यो राजनीतिक नेतृत्व कस्तो किसिमको नेतृत्व छ? यो एकतिर चाहिँ नि अब अमेरिकीहरूसँग आफ्ना स्वार्थहरूको सौदाबाजी गरेर देशको स्वाभिमानमाथि खतरा पार्ने गरेर जुन काम गरिराखेको छ र त्यसका कारणले चीनलाई खतरा पर्ने स्थिति भयो भने चीनले पनि त्यहाँ टुलुटुलु बसेर हेरिराख्ने भन्ने चाहिँ हामीले चाहिँ त्यहाँ देख्दैनौँ। त्यसकारण चीनले पनि त्यो हस्तक्षेप गर्न सक्छ। त्यसकारण नेपाल विदेशीहरूको एउटा क्रीडास्थल बन्ने क्रममा जुन यो सरकारले, जुन अहिलेको यो व्यवस्थाले र यो जुन अहिलेको दलहरूको नेतृत्वले गरिराखेको छ, यसको खबरदारीका लागि हामी आम नागरिकलाई आह्वान गरिराखेका छौँ र आम नागरिक अहिले सडकमा आइराखेको छ।
म फेरि दोहोऱ्याएर सोधेँ कि जस्तो चीनले एउटा सामान्य प्रतिक्रिया मात्रै जनाउला जस्तो एमसीसी पास भयो भनेदेखि, या चीनले त्यस्तो कुनै विशेष कदम चाल्न सक्छ भनेर सोधेको, यहाँको बुझाइ के छ यसमा?
होइन, अमेरिकाले प्रश्न भनिसक्यो, यदि तपाईँहरू यो एमसीसी पास गर्नुहुन्न भने हामी विशेष कदम चाल्छौँ भनेर उहाँहरूले सङ्केत गरिसक्नु भएको छ।
अमेरिकाले त्यो भने चीनले पास, यदि एमसीसी पास भयो भनेदेखि चीनले चाल्न सक्ने कदम चाहिँ के हुन्छ? अनि हामी अमेरिकाको विषयमा कुरा गरौँ,
होइन, चीनले बोलेको छैन, तर अमेरिकाले बोलिसकेको परिस्थितिमा चीन पनि अहिले एउटा चाहिँ शक्ति राष्ट्र हो। चीनले पनि अमेरिकी हस्तक्षेपको विरुद्धमा यो एसियन जोनमा उसले आफ्ना कदमहरू चाल्न सक्छ, हामीले त्यो देखिराखेका छौँ।
जस्तो कस्ता कदमहरू हुन सक्छन्?
होइन, त्यो राजनीतिक पनि हुनसक्छ, कूटनैतिक पनि हुनसक्छ, तर हाम्रो मुलुक अत्यन्तै सानो मुलुक हो। हामी अमेरिकी र चाइनिज हस्तक्षेपलाई सन्तुलनमा राख्न नसकेर अहिलेको यो चाहिँ मुलुकभित्र एउटा दुर्घटना निम्तिन सक्छ। त्यसकारण त्यो दुर्घटना ननिम्त्याउनका लागि स्वतन्त्रतापूर्वक यो सांसदले चाहिँ नि त्यो निर्णय लियोस् भनेर हामी यो अहिलेको सरकारलाई हामीले चाहिँ खबरदारी गरिराखेका छौँ।
जस्तो एमसीसी पास भयो भनेदेखि चीनले राजनैतिक या कूटनैतिक जुनसुकै प्रकारको पनि कदम चाल्न सक्छ चीनले भनेर भन्नुभयो यहाँले। यदि पास भएन भनेदेखि अमेरिकाले त्यो चीनको दबाबमा पास नभएको भनेर बुझ्छौँ भनेर उसले भनेको छ, अघि पनि हामीले कुराकानी गऱ्यौँ। त्यो अवस्थामा अमेरिकाले चाहिँ चाल्न सक्ने कदम के हुन सक्छ यदि एमसीसी अब पास भएन भनेदेखि? यहाँको बुझाइ के छ भन्नुहोस् त।
होइन, जहाँसम्म हामी राष्ट्रवादी भएको हुनाले यो संसदले स्वतन्त्रतापूर्वक, यो देशले स्वतन्त्रतापूर्वक एमसीसीका बारेमा जुन निर्णय लिन्छ त्यसलाई अमेरिकाले, चाइनाले, भारतले सहजतापूर्वक लिनुपर्छ। जस्तो अस्ति मात्रै पनि यो एमसीसी सम्झौताकै सवालमा पनि के भयो भन्दाखेरि यहाँको विद्युत बेच्ने सवालमा भारतलाई सोध्नुपर्छ है, भारतले के गर्छ है भनेर अमेरिकाले भारतलाई साँचिराखेको छ। र अहिले अमेरिकाले पनि यो एमसीसी पास गरिदिउँ भनेर दबाब दिइराख्दाखेरि तिमीहरूले यदि चाइनाको हस्तक्षेपमा यो हाम्रो पास गरेनौ भनेर भन्दा हामीलाई गोलमटोल रूपमा एउटा राजनीतिक हस्तक्षेपको वातावरण बनाइराखेको छ र यो वातावरण बन्नुमा यो वर्तमान सरकार जिम्मेवार छ, अहिलेको प्रतिपक्षी दल जिम्मेवार छ, अहिलेको राजनीतिक दलको नेतृत्व जिम्मेवार छ। त्यसैले हामी यो देशको राष्ट्रिय स्वाभिमान रक्षाको लागि अहिलेको दलीय व्यवस्थाको नेतृत्व र यो जुन राजनीतिक नेतृत्व छ, जुन यो सरकार छ, यसलाई फालेर, यो गणतान्त्रिक संविधानलाई फालेर यो मुलुकलाई एउटा बलियो राष्ट्रवादी धारमा राष्ट्रसहितको हिन्दू अधिराज्यले मात्रै अब यो मुलुकको नेतृत्व गर्न सक्छ, अब यो मुलुकको राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सक्छ भनेर हामी सबैले बुझेको बुझाइ हो। त्यसकारण हामी विदेशीहरूलाई पनि अत्यन्त गम्भीरतापूर्वक निवेदन गर्छौँ, यो हाम्रा सवालमा, हाम्रो स्वतन्त्रताका सवालमा उहाँहरूले धावा बोल्नु हुँदैन। यो मुलुक सानो मुलुक हो, तर यो स्वतन्त्र र अविभाज्य र धेरै पुरानो इतिहास बोकेको मुलुक हो। यसलाई सम्मान गर्दा उहाँहरूको जुन ठुलो राष्ट्रहरू छ, जुन अमेरिका, चीन, भारत छ, उहाँहरूको पनि सम्मान हुन्छ। हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ, तर हाम्रो स्वाधीनतामाथि उहाँहरूले हस्तक्षेप गर्ने कुरालाई कुनै पनि स्वतन्त्र नेपालीले सहन गर्न सक्छ जस्तो हामीले बुझेका छैनौँ।
अब यी नेताहरू जसले एमसीसी पास गर्छौँ भनेर केहीले अमेरिकाबाट त्यो सिधा सिधा पैसा पनि हसुरिसके भन्ने कुरा पनि आइरहेको छ होइन। अब जस्तो कतिपय नेताहरू एमसीसीको चर्को विरोधमा उत्रिएका छन्, कतिपय एमसीसीको त्यो पक्षमा उत्रिएका छन्। एक हिसाबले भन्ने हो भनेदेखि यहाँ नेपालको राजनीति ध्रुवीकृत भएको छ एमसीसीका कारणले। अब भोलिका दिनमा थप के देखिन्छ, के हुँदै जाला?
हामीले अगाडि पनि यहाँलाई निवेदन गरेका थियौँ, यदि यही अहिले दलको नेतृत्व रह्यो, यही व्यवस्था रह्यो, यही संविधान रह्यो भने देश सिक्किमीकरणको बाटोमा अगाडि बढ्छ भनेर हामीले खबरदारी गरेका थियौँ। हामीले त्यो भनिराखेका थियौँ, मान्छेले कसरी सिक्किमीकरणतर्फ जान्छ भनेर भनिराखेका थिए। अहिले त्यो दुर्दशा देखिराखेको छ। आज एउटा एमसीसीको प्रोजेक्ट प्रमुखले प्रधानमन्त्रीको चिठी सार्वजनिक गरिदिइराखेको छ, तर नेपाली काङ्ग्रेस बोल्दैन। नेपाली काङ्ग्रेस को आपतकालीन बैठक बसेर प्रधानमन्त्री शेरबहादुर देउवालाई अविलम्ब हटाउनु पर्थ्यो, अविलम्ब कारवाही गर्नु पर्थ्यो। के नेपाल स्वतन्त्र राष्ट्र होइन? म नेपाली काङ्ग्रेसका राष्ट्रवादी कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, म नेकपा एमालेका राष्ट्रवादी कार्यकर्तालाई सोध्न चाहन्छु, म पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जो एउटा विद्वान हुनुहुन्थ्यो, म यो देशको निष्ठाका लागि भारतसँग सुरुङ युद्ध गर्न सक्छु भनेर जनयुद्धमा उहाँले बोल्नु भएको थियो। ती बोलीहरू कहाँ गए? त्यसकारण म पूर्व प्रधानमन्त्रीहरूलाई यसमा आकस्मिक रूपमा के निर्णय लिनुपर्छ त्यो निर्णय लिएर आफ्नो दृष्टिकोण प्रष्ट पार्नका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। यदि हाम्रो देश रहेन भने उहाँहरूको राजनीति रहँदैन, उहाँहरूको राजनीतिक इतिहास पनि समाप्त हुन्छ। त्यसकारण उहाँहरूले बेलैमा सचेत भएर, देशप्रति इमान्दार भएर, आम नागरिकप्रति इमान्दार भएर उहाँहरूले सोच्ने बेला आएको छ। अहिले हाम्रो राष्ट्रमा जुन विदेशी हस्तक्षेप बढेको छ गम्भीर रूपमा, यसलाई रोक्ने कसले? यदि उहाँहरूले रोक्न सक्नु भएन भने आम 3 करोड नेपाली सडकमा निक्लिएर त्यो विदेशी हस्तक्षेप भित्राउने नेताहरूका विरुद्धमा एउटा चर्को आन्दोलन गर्नुहुनेछ र त्यस बेलामा उहाँहरू यो देश छोडेर भाग्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो स्थिति नआओस् भनेर मैले उहाँहरूलाई बेलैमा आम नागरिक 2.5 करोड 3 करोड आम नेपाली नागरिकका तर्फबाट मैले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गरिराखेको छु।
एमसीसीका पक्षमा रहेका यी नेताहरू देश छोडेर भाग्ने त्यो परिस्थितिको सृजना होला, त्यो ढङ्गले जनता सडकमा उत्रिएलान्, के देख्नु भएको छ?
होइन, जनता आन्दोलित भइसकेका छन्, हामीले बारम्बार सचेत गराएछौँ, हामी पूर्व प्रधानमन्त्रीहरूलाई सम्मान गर्छौँ।
तर यही प्रकारको आन्दोलनले जस्तो अहिले जति जनता सडकमा उत्रिएका छन्, जुन प्रकारको प्रदर्शन भइरहेको छ, यत्तिकै कारणले त एमसीसीका पक्षमा रहेका नेताहरू देश छोडेर भाग्दैनन् होला, होइन?
होइन, यो प्रश्न यहाँ 50 लाख 1 करोडको भोलि जुलुस निक्लिन सक्छ यदि यहाँ विदेशी हस्तक्षेप भित्रियो भने।
त्यसकारण हामी यो विदेशी हस्तक्षेप भित्राउने अहिलेको राजनीतिक नेतृत्वका विरुद्धमा आम नागरिक अहिले उठिराखेको छ आन्दोलनमा। त्यसकारण यो नेतृत्वलाई सच्याउनका लागि हामी दोस्रो तहका दलका दोस्रो तहका नेताहरूलाई हामीले आग्रह गरिराखेका छौँ। यदि उहाँहरू पनि यो अहिले जुन पहिलो तहका जुन यो पुराना संस्कार बोकेका र यो देश बेच्ने आन्दोलनमा अगाडि बढिराखेका जुन उहाँहरूको नेतृत्व छ, त्यो नेतृत्वलाई उहाँहरूले सच्याउन सक्नु भएन, त्यो नेतृत्वलाई कारवाही गर्न सक्नु भएन भने समुच्चा अहिलेको राजनीतिक नेतृत्वका विरुद्धमा आम नागरिक आउनेछ। त्यस बेलामा यो अहिलेको प्रजातन्त्र, यो अहिलेको सङ्घीयता, अहिलेको गणतन्त्रका विरुद्धमा जब सडकमा आम नागरिक आउनेछ, त्यस बेलामा नागरिकले आफ्नो देश मात्रै खोज्नेछ, दलभन्दा पनि माथि उठेर देश खोज्ने आन्दोलन अहिले अगाडि बढिराखेको छ। मैले अहिले यति मात्रै यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ।
अहिले जस्तो विदेशी हस्तक्षेप त्यो सिधा सिधा हुन थाल्यो, प्रत्यक्ष रूपमा हुन थाल्यो, अमेरिकाका मन्त्रीको होस् या अन्य कुनै ठाउँका नेताहरूको होस्, त्यसरी फोन आउनु, कूटनीतिक त्यो मर्यादा नाघेर एक ढङ्गले त्यो निर्देशन दिनु, यो भनेको चाहिँ देश कठिन परिस्थितिमा पुगिसक्यो भन्ने त्यो अवस्था हो, सङ्केत हो भनेर धेरैले भनिरहेका छन्। र ठिक यही बेलामा जस्तो नेपाली सेनाको भूमिका खोइ त भनेर समेत केहीले प्रश्न उठाएका छन्, यसमा तपाईँको मत चाहिँ के छ?
जब देशको राष्ट्रिय स्वाभिमान खतरामा पर्छ त्यस बेलामा नेपाली सेनाले उठाउने हरेक कदम जायज हुनेछन् भनेर हामीले पहिला पनि बोलिराखेका छौँ। हामीलाई लाग्छ नेपाली सेनाले पनि यसलाई गम्भीर रूपमा लिइराखेको छ र यो विश्वभरिकै सेना जो आफ्नो राष्ट्रका पक्षमा लड्नलाई राखिएको त्यो सेनालाई हामीले अहिले पनि सम्मान गर्छौँ, त्यो सेनामाथि हामी अहिले पनि आशंका गर्दैनौँ। तर त्यो सेनाले गम्भीर क्षणमा हाम्रो राष्ट्रियताको रक्षा गर्न सकेन भने त्यो सेनाका कामहरूमाथि आम जनताले, आम नागरिकले एउटा चाहिँ टिप्पणी गर्नुपर्ने स्थिति आउँछ। हामी नेपाली सेनामाथि त्यो स्थिति नआओस्। नेपाली सेना यो देश जोगाउने आन्दोलनमा नेपाली नागरिकहरूको साथ रहनेछ र सेनाले गम्भीर कदम चाल्नुपर्ने अवस्थामा त्यो कदम पनि स्वाभाविक रूपमा चाल्नेछ भनेर हामी आश्वस्त छौँ।
जस्तो कस्तो कदम यो अवस्थामा यति बेला नेपाल यति बेला चाहिँ जस्तो अमेरिकाका सहायक विदेश मन्त्रीको सिधा सिधा फोन प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीहरूलाई आइरहेको छ हैन, एमसीसी पास गर्छौ कि गर्दैनौ, गरेनौ भने हामीले जाना छ भन्ने ढङ्गले उनीहरूले भनिरहेका छन्।
हामीले होइन,
यता नेताहरू त्यो हस हजुर भन्ने पाराले यिनीहरू प्रस्तुत भइरहेको भन्ने कुरा आइरहेको छ। यो अवस्थामा नेपाली सेनाले एमसीसीको विषयलाई लिएर के गर्नुपर्छ?
हामीले भनिसकेका छौँ, यहाँ एमसीसी पास हुँदा पनि एमसीसी पास नहुँदा पनि अहिलेको यो सरकारले, अहिलेको राजनीतिक दलको नेतृत्वले एउटा द्वन्द्व निम्ताउने काम गरेको छ। यसले सबै चाहिने निकायहरूलाई विवादमा पारिदिएको छ। अहिले निर्वाचन आयोग विवादमा छ, नेकपा एमाले फुट्यो, निर्वाचन आयोगले नेकपा एमाले फुटेको घोषणा गर्न सकेन, त्यसकारण नेकपा एमाले अर्को जसपा पनि फुट्यो, त्यो जसपा फुट्दा पनि पार्टी फुटेको घोषणा गर्न सकेन र त्यो निर्वाचन आयोगले हामी चुनाव गराउन सक्छौँ भनेर दावी त गरिराखेको छ, तर निर्वाचन आयोगलाई पङ्गु बनाइएको छ, नेपाल प्रहरीलाई पङ्गु बनाइएको छ, सशस्त्र प्रहरीलाई पङ्गु बनाइएको छ, देशको ब्युरोक्रेसीलाई पङ्गु बनाइएको छ, संसद चल्न नसक्ने स्थिति छ, देशको न्यायालयलाई पङ्गु बनाइएको छ र अहिले आम जनतामाथि एउटा महँगी थोपर्ने काम मात्रै यो सरकारले गरेको छ र यो सरकारले हाम्रो राष्ट्रियतामाथि विदेशीहरूलाई धावा बोल्न प्रेरित गरिराखेको छ। त्यसकारण यसको समस्त जिम्मा अहिलेको वर्तमान राजनीतिक दलको नेतृत्व र यो सरकारले लिनुपर्छ। त्यसकारण यिनका विरुद्धमा जसरी हाम्रो यो राष्ट्रिय एकताका प्रतीक यो श्रीपाँच बडा महाराजधिराज पृथ्वीनारायण शाह र त्यस बेलाको सेना र आम नागरिकले यो मुलुकलाई एकीकरणको माध्यममा अगाडि बढाएको थियो, एकीकरण गरेर अगाडि बढाउने काम गरेको थियो, त्यसरी नै अबको सेनाको नेतृत्वमा, अबको नागरिकको आन्दोलनको नेतृत्वमा यो देशको स्वाभिमानको रक्षाका लागि सेनाले कुनै कदम चाल्यो भने त्यो कदम पनि स्वाभाविक हुनेछ र त्यो कदमका लागि पनि त्यो कदमका लागि पनि यो राष्ट्रियताको रक्षाको लागि, यो मुलुकको अस्मिता रक्षाका लागि सेनाले हस्तक्षेप गर्नु पर्यो भने सेनाले राजनीतिक हस्तक्षेप गर्नुपर्ने हुनसक्छ।
त्यो कदम भने चाहिँ कस्तो, अलिकति सिधा भन्नुहोस् न, जस्तो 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 के गर्नु पर्यो नेपाली सेनाले यति बेला? नेपाली सेनाले के गर्नु पर्यो?
त्यसका लागि सेना तयार रहोस् भनेर हामीले अग्रिम रूपमा सेनालाई पनि निवेदन गर्न चाहन्छौँ।
जस्तो सेनाले प्रधानमन्त्री, यी पूर्व प्रधानमन्त्रीहरू जो जो एमसीसीका पक्षमा छन् उनीहरूलाई के नजरबन्दमा राख्नु पर्यो, उनीहरूको कठालो समात्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस् त?
होइन, हामी यो प्रजातान्त्रिक व्यवस्थामा हामी पनि प्रजातान्त्रिक हौँ। हामीले त्यसैले त्यो दलको नेतृत्वमा रहेका अरू दोस्रो तहका साथीहरूलाई हामीले बारम्बार भनिराखेका छौँ, तपाईँको राजनैतिक नेतृत्वलाई सच्याउनुहोस्, तपाईँको प्रधानमन्त्रीलाई सच्याउनुहोस् भनेर भनिराखेका छौँ, तपाईँको दलको अध्यक्षलाई सच्याउनुहोस् भनेर भनिराखेका छौँ। यदि नसचिएर देश बेच्ने काम भयो भने, देशमा द्वन्द्व हुने भयो, देशमा हिंसा भड्किने काम भयो भने त्यहाँ सेनाले टुलटुलु हेरेर बस्न पर्दैन, मिल्दैन र सेना त्यस बेलामा अगाडि बढ्नुपर्छ भनेर हामीले गम्भीर रूपमा सेनाको ध्यान आकर्षण गराउने काम गरे हो।
सेनाले के शासन सत्ता आफ्नो हातमा लिने भन्नुभयो कि कस्तो?
होइन, यसलाई ट्र्याकमा ल्याउन
कसरी ट्र्याकमा ल्याउन सक्छ नेपाली सेनाले यति बेला?
मैले भनिहालेँ, देशको द्वन्द्व रोक्नलाई को अगाडि बढ्ने? नेपाल प्रहरीले सक्छ अहिले द्वन्द्व रोक्न? सक्दैन। अब हुने द्वन्द्व रोक्नलाई सेना अगाडि नबढी हुँदैन। र त्यो बेलामा पनि सेनाले सन्तुलित हुँदै यो देशको स्वाभिमान रक्षा गर्दै र यो देशको प्रजातन्त्रको रक्षा गर्दै सेना बढ्नेछ। हाम्रो नेपाली सेनामा त्यो संस्कार र त्यो पद्धतिमा त्यो नेपाली सेना विकसित भइराखेको छ। लामो समयदेखि त्यो सेनाले हेरिराखेको छ अहिले देशको अस्थिरतालाई। त्यस कारण पनि सेना गम्भीर छ भनेर हामीले ध्यान आकर्षण गराएको।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।